हाम्रो काठमाडौँ महानगरपालिकाको कमिटी यस प्रकारको छ। अध्यक्षमा गोविन्द, जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु। त्यसपछि सीताराम भण्डारी सिन्धुली जिल्ला अध्यक्षलाई अगाडि आउन अनुरोध गर्दछु अथवा उहाँको प्रतिनिधि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। उहाँ पुनपा नगर सल्लाहकार हुनुहुन्छ। यसै गरी भवनाथ अधिकारीज्यू धादिङ जिल्ला अध्यक्षलाई अगाडि आउन अनुरोध गर्दछु। उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यसै गरी रमेश मैनाली केन्द्रीय सदस्य, उहाँलाई पनि आएर प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु।
नमस्ते, म कोमल ओली। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भन्ज्याङ अनलाइन टिभी। यो टेलिभिजन तपाईहरुले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र लाइक पनि गर्न सक्नुहुन्छ। यो टेलिभिजनको पेजमा गएर तपाईहरुले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र लाइक पनि गर्न सक्नुहुन्छ। भन्ज्याङ अनलाइन टिभी।
अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। त्यसपछि लक्ष्मण थापा केन्द्रीय सदस्य, उहाँलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु।
द्वारा अहिले प्रकाशन गर्न लागि भजन सङ्ग्रह, जुन भजन सङ्ग्रहको विमोचन हाम्रो गुरुदेवहरूको हातबाट हुनेछ। सो भजन सङ्ग्रहको विमोचन कार्यक्रमको लागि अन्नपूर्ण अखण्ड भण्डारबाट महन्त उमेश गिरी बाबा लगायतको हाम्रो गुरुजीहरूको समूह यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैले सोचिरहनु भएको होला, सायद कतिले चिन्नुहुन्न होला, को आउनुभयो पनि भएको होला। पशुपतिमा यति धेरै देवस्थलहरू छन्, तीर्थस्थलहरू छन्, मन्दिर छन्, मठहरू छन्, तर तीमध्ये अन्नपूर्ण अखण्ड भण्डारलाई किन चिनिन्छ हामी सबैले भन्दाखेरि अन्नपूर्ण अखण्ड भण्डारबाट दैनिक रूपमा त्यहाँ पशुपति क्षेत्रमा रहेका दीन दुखी अनाथहरू, साधु सन्तहरू लगायतका केवल मान्छेलाई मात्रै होइन, त्यहाँ भएका बाँदरका लागि, त्यहाँ हुने बसाहा लगायतका जति पनि पशुपक्षी प्राणीहरू छन् ती सबैका लागि भोजनको व्यवस्था दैनिक रूपमा अन्नपूर्ण अखण्ड भण्डारले 50औं 40औं वर्षदेखि लगातार रूपमा गरिरहेको छ र अहिले त्यसको सञ्चालन हाम्रो महन्त श्री उमेश बाबाले गरिरहनु भएको छ। एकपटक हाम्रो बाबाजीहरूको लागि जोरदार ताली बजाइदिनु होला, किनकि हामीहरूले देख्छौँ दुई चारवटा काम गरेर मान्छेहरूलाई बोलाएर अनेक सम्मान थापिरहेको हामी देख्छौँ, तर यस्ता कर्महरू जुन परोपकारी कर्म दैनिक रूपमा त भइरहेको छ, तर कुनै प्रकारको हल्ला छैन, खल्ला छैन। म यस्तो गर्छु भन्न पनि बाबाजीले भन्नुहुन्न। तर हजुरहरूले यदि समय मिल्यो भने यो श्रावण महिनामा 1.25 लाख शिवलिङ्ग हातबाट शिवलिङ्ग बनाएर पूजा पनि भइरहेको छ अन्नपूर्ण अखण्ड भण्डारमा। दान दिएर आफूले दिएको दान तत्काल तपाईँले चाहिँ कसैले प्रयोग गरेको देख्न पाउनुहुन्छ, त्यो ठाउँ अन्नपूर्ण अखण्ड भण्डार हो। र अब हामी चाहिँ यो बुढानीलकण्ठ व्यवस्थापन समितिका अध्यक्ष सकुल शाहको शब्द रहेको यो एल्बम, यसमा सङ्गीत भर्ने मौका मैले पाएको छु भने यसमा स्वर कोमल ओली जो कि राष्ट्रिय सभा सदस्य हुनुहुन्छ उहाँले र मैले दिएका छौँ। र यसमा यसको भिडियोको डाइरेक्सन पनि हाम्रै सिद्धपुरी नेपालका केन्द्रीय अध्यक्ष एवं बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष, हुन त नयाँ समिति आएको छैन, तबसम्मलाई ठिकै समितिलाई नै मानिन्छ एउटा नियमानुसार। र उहाँ लगायत समितिका राजाराम भण्डारी, केशव पण्डित लगायतका महानुभावहरू म यहाँ देखिरहेको छु। हामी सबैजनाको एउटा समिति थियो, हामीले सँगै बसेर बुढानीलकण्ठ भगवानको नाममा केही गरौँ, बुढानीलकण्ठको इतिहासलाई एउटा लिपिबद्ध गरौँ, सङ्गीतबद्ध गरौँ भनेर यो भजन सङ्ग्रह ल्याएका छौँ। यसमा दुईवटा भजन रहेका छन्। एउटा भजनमा मेनुका पौडेल र
हो, अन्नभन्दा केही ठुलो दान छैन। अन्नमै सब परान छन्, अन्नमै सब मन छन्, हैन? ओम नमो।
धन्यवाद।
पुस्तक आएको छ, भगवान के रहेछ, ईश्वर के रहेछ, आत्मा के हो, परमात्मा के हो, हैन? हामी किन भगवानका विभिन्न रूपहरू हेर्दा रहेछौँ, प्रकृति के हो, पुरुष के हो, किन हामी शिवलाई शिव भन्दो रहेछौँ, शक्तिलाई शक्ति भन्दो रहेछौँ भने उहाँ विद्वान इन्जिनियर, क्यानाडामा बसेर पढ्नु भएको ठुलो विद्वान इन्जिनियर, पूर्वीय दर्शनको व्याख्या भनेर चाहिँ नि एउटा पुस्तक आएको छ। त्यो पुस्तक पढ्दैछु म त जति पढे पनि आत्मा मात्रै अथवा चाहिँ परमात्मा मात्रै पढ्दाखेरि एकचोटि पढेर त्यो गहिराइमा पुग्नै सक्दिनँ, दुईचोटि पढ्नुपर्छ, तिनचोटि पढ्नुपर्छ त्यो बुझ्नको लागि। यस्तो व्याख्या गरिएको छ। त्यस कारण हाम्रा धर्मग्रन्थहरू पनि कति व्याख्या नभएर पनि हामी पछाडि परिरहेछौँ कि हामीलाई चाहिँ हाम्रो चाहिँ नि ओहो के गरिरहने भन्ने खालको मिहिन रहेछ, मिहिन। सोमबार शिवजीको पनि मिहिन कुराहरू जो चाहिँ हामी एकदम बुझ्न जरुरी छ हामीले, कि यत्तिकै हामी हावामा बुझेर मात्रै नहुने रहेछ भन्ने अहिले मलाई ज्ञान भयो र त्यो किताब पढिरहेको छु। त्यसले पनि मलाई एकदम प्रेरणा प्रदान गरिरहेको छ। म संसदमा छु, राष्ट्रिय सभामा सङ्घीय सांसदको सांसद हुँ, सङ्घीय संसदको सांसद हुँ। त्यस कारणले दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि त्यहाँ म संसदमा बसिरह बेला, बोलिरह बेला कोमल ओली बस्या छी भन्ने नसम्झिनु होला, म आफै त्यहाँ बसेकी छु भन्ने सम्झिनु होला। तपाईँहरू बसेको हो त्यहाँ, तपाईँहरूको प्रतिनिधि हुँ म। तपाईँहरूलाई परेको दुःख, तपाईँहरूलाई परेको अप्ठ्यारो, तपाईँहरूलाई परेको समस्या बोल्नको लागि म एज अ प्रतिनिधि त्यहाँ छु। त्यस कारणले म बसेकी छु भन्ने सम्झिनु होला। तपाईँ दिदीबहिनीहरूको प्रतिनिधि हुँ म, होइन? त्यस कारणले दाजुभाइहरूले पनि, बुवा आमाहरूले पनि हामी बसेको छौँ भन्ने सम्झिनु होला। तपाईँहरू बिना म अपुरो अधुरो हुन्छु, म मात्रै ठङ ठङ एक्लै गएर केही परिवर्तन गर्न सक्दिनँ। त्यस कारण मैले गर्न चाहेको परिवर्तन समाजको लागि हो, तपाईँहरूको लागि हो। तपाईँहरूले चाहेको परिवर्तन नै मैले अपनत्व ग्रहण गर्नुपर्छ, मैले हो भन्नुपर्छ, मनन गर्नुपर्छ। त्यस कारणले तपाईँहरू बिना असम्भव, सम्भव छैन। त्यसैले गर्दाखेरि चाहिँ अब म राष्ट्रिय सभामा छु, सायद अब अर्को चुनावपछि चाहिँ प्रतिनिधि सभामा हुन पनि सक्छु। मलाई पनि चुनाव जितेरै प्रतिनिधि सभामा आउने इच्छा थियो, तर अब भविष्यमा हुनसक्छ। त्यसपछि चाहिँ अझ आउँदा दिनहरूमा तपाईँहरूको एकदम सदिच्छाले सत्कर्म गर्न सक्नु, सत्सेवा गर्न सक्नु, होइन भन्ने मेरो चाहना छ। र त्यसैले म सधैँ भन्ने गर्छु, आज हामी एकदम राम्रो भजन गर्दैछौँ, सुरुवात गर्दैछौँ। अनि अहिले गाउँ भन्नुभयो भने त मलाई आउँदैन होला फेरि, किनभने अब त्यस कारणले आज हामी गीत मात्रै देखाउँछौँ। अनि तिजको गीत चाहिँ मैले लिएर आएकी छु, म र मेरो बहिनी प्रज्ञाले, पहिला पहिला जस्तै हो, दुईजना दिदीबहिनीको छ। त्यो गीत चाहिँ नि के छ भने, माया लाग्छ बहिनीको अति नै, माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परान जति नै, छड्के तिलहरी हुर्के बढे दिदीकै काखैमा, राखे पनि बिछौना आँखैमा, छड्के तिलहरी घिन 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 मादलु नाच्देऊ बहिनी मायालु, ठट्के तिलहरी भन्ने गीत युट्युबमा छ, हेर्नुहोला, कहिलेकाहीँ टेलिभिजनमा पनि बज्छ होला। तपाईँहरू दिदीबहिनीहरूको लागि लिएर आएको गीत हो। किनभने चाहिँ अब तिज आउन लाग्यो भने गीत गरौँ गरौँ गाइहाल्छ मन, किनभने अब सङ्गीतबाट आएको हुनाले मेरो शरीरमा सङ्गीत छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूका लागि लिएर आएकी छु र तपाईँहरू सबैजनाले सुन्नुहोला फेरि एकपटक। अनि सबैजनाले सधैँभरि यी कानहरूले सुन्दर सुन्दर मात्र समाचारहरू सुन्न सकुन्, यी आँखाहरूले सधैँ विकास प्रगति समृद्धिहरू देख्न पाउन्, यो मस्तिष्कले सधैँभरि सकारात्मक मात्र सोचोस्, यी मुखारवृन्दबाट सधैँ अमृत वचन मात्रै बोल्न सकौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय वैकुण्ठाय बुढानीलकण्ठ की जय होस्।
सेवा गरे पनि पुग्दैन, किनभने उहाँ कलाकार भनेको एउटा व्यवसायमूलक हुन्छ, कलाकार पनि एउटा व्यवसायमूलक हुन्छ। तर यो भजनसँग कमल दिदी व्यवसाय छैन। यो भजनसँग मैले दिदीलाई आज तपाईँहरूको समक्ष मैले भन्नै पर्छ, खाममा हालेर यो बुढानीलकण्ठको प्रसाद, यसमा 25,000 छ दिदी, मैले सकिनँ धेरै भनेर भन्दाखेरि उहाँले मलाई, सकुल भाइ तपाईँले मसँग पैसाकोमा दाँच्नु भएको भन्ने जस्तो शब्दहरू, यो मेरो तर्फबाट तपाईँले लेख्नु भएको शब्द एकदम राम्रो छ, यो बुढानीलकण्ठको नाममा भयो। एकचोटि जोरदारको तालीको साथ दिदीलाई स्वागत गर्नु। र म व्यवस्थापन समितिको तर्फबाट र टिमको तर्फबाट म उहाँको यो भजनको देनलाई, यो इतिहास हो, मैले अघि नै भने बागमतीमा मैले माछा मार्थेँ, म किनभने म पनि यहाँकै लोकलवासी हो नि त, मैले माछा मार्थेँ, तर त्यो माछा मारेको अहिले मेरो छोरालाई कहानी सुनायो भने मेरो छोराले मार्छ, किनभने बागमतीमा माछै छैन, फोहोर भइसक्यो, नहुने दुनियाँ भयो हुँदै हुँदैन। त्यसले गर्दा यो बुढानीलकण्ठको भगवानको इतिहास हो, यो इतिहासलाई दिदीले एकदम साथ दिनुभएको छ। म यसको तर्फबाट पनि नमन गर्दै दिदीको यो प्रसाद, यो टिमको प्रसाद, बुढानीलकण्ठ भगवानको प्रसाद भनेर सम्झेर तपाईँहरूले यसलाई हेरेर सुनेर यसलाई कमेन्ट गर्नुहोला। र भोलिको दिनमा यो भन्ज्याङ अनलाइन टिभीबाट र नेसनल च्यानलहरूमा दिदीले सहयोग गरिहाल्नुहुन्छ, चन्द्रकान्त भाइ छ यसको सङ्गीत गर्ने भने यसलाई हामीले नेसनल टिभीहरूमा पनि बजाउँछौँ। बुढानीलकण्ठको चाड पर्वहरूको उसमा चाहिँ एकदम उ गर्छौँ यसलाई, त्यसमा पनि सुनेर यसको कमेन्ट साथ दिनुहुन्छ भन्ने आशाको साथमा म फेरि धन्यवाद दिदीलाई दिँदै शब्द।